Welcome to the YouTube channel. साथीहरू, के तपाईँ पनि शिक्षक बन्न चाहनुहुन्छ? तपाईँहरूको पनि सपना छ प्रावि, निमावि, मावि तहको शिक्षक बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला, किनभने आजको यस भिडियोमा हामीले शिक्षक सेवा आयोगले निमावि, प्रावि, मावि तिनटै तहमा काम लाग्ने, सोध्न सक्ने अति नै सम्भावित महत्त्वपूर्ण प्रश्न उत्तरको बारेमा आज हामी यस भिडियोमा अध्ययन अभ्यास गर्नेछौँ। आशा र विश्वास छ यस भिडियोबाट तपाईँहरूको परीक्षामा निकै नै महत्त्वपूर्ण सहयोग पुग्नेछ। साथसाथै साथीहरू, राम्रोसँग ध्यान दिएर अध्ययन गर्नुहोस्, पढ्नुहोस्, कडा मेहनत गर्नुहोस्। अधिकभन्दा अधिक प्रश्न उत्तरहरूको अध्ययन अभ्यास गर्नुहुन्छ भने आफ्नो परीक्षामा सफल बन्न अवश्य नै सक्नुहुनेछ। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, शिक्षकद्वारा मात्र निर्मित योजनाहरूमा तलका मध्ये कुन योजना होइन? जसको राइट अप्सन क रहेको छ, शैक्षिक योजना हो। साथीहरू, शैक्षिक योजना चाहिँ शिक्षकद्वारा निर्माण गरिँदैन, यो चाहिँ विज्ञहरू है, स्पेसलिस्ट हुन्छन्, विज्ञहरूद्वारा वा कुनै निकायद्वारा निर्माण गरिन्छ, बनाइन्छ है। शैक्षिक योजना भनेको दीर्घकालीन योजना हो। यो चाहिँ विज्ञहरू र निकाय, जस्तै स्थानीय निकाय भइहाल्यो, शिक्षा निकाय भइहाल्यो होइन, शिक्षा समन्वय निकाय हुन्छ, त्यस्ता निकायद्वारा निर्मित गरिन्छ भने वार्षिक कार्यपत्र है, वार्षिक कार्यपत्र चाहिँ जसलाई एकाडेमिक क्यालेन्डर भनिन्छ, यो चाहिँ प्रद्वारा निर्मित बनाइन्छ। शिक्षक विद्यालय व्यवस्थापनको सहयोगमा चाहिँ यो प्रले बनाउने गर्छन्। वार्षिक र दैनिक कार्ययोजना यो चाहिँ शिक्षकद्वारा निर्मित गरिन्छ भने वार्षिक र दैनिक कार्यतालिका चाहिँ प्रद्वारा निर्मित हो। शैक्षणिक योजना भने शिक्षकद्वारा निर्मित हुन्छ। प्रश्न नम्बर 2, शैक्षणिक योजना निर्माण गर्दा सुरुमा कुन पक्षलाई ध्यान दिनु पर्दछ? यसको राइट अप्सन ग रहेको छ, पाठ्यक्रममा समावेश राष्ट्रिय उद्देश्य, तहगत र कक्षागत उद्देश्य, यो कुरामा पहिला ध्यान दिनुपर्दछ। प्रश्न नम्बर 3 रहेको छ, विद्यालय सुधार योजना निर्माणको संयोजक को रहने व्यवस्था छ? यसको राइट अप्सन ख रहेको छ, प्रधानाध्यापक हो। साथीहरू, विद्यालय सुधार योजना एसआइपी निर्माण गर्नका लागि जुन समिति बनाइएको हुन्छ त्यो समितिको संयोजक चाहिँ त्यस विद्यालयको प्रधानाध्यापक हुने गर्दछन्। प्रश्न नम्बर 4 निकै नै आवश्यक छ, टिपोट गर्नुहोला। सिकारुका दैनिक जीवनसँग आइपरेका समस्या समाधानमा केन्द्रित गरी सिकारुको क्रियाशीलतामा जोड दिने शिक्षण विधि कुन हो? यसको राइट अप्सन घ रहेको छ, परियोजना विधि हो। साथीहरू, सिकारुका दैनिक जीवनसँग आइपरिरहेका समस्याहरूलाई समाधानमा केन्द्रित गरी सिकारुको क्रियाशीलतामा जोड दिने शिक्षण विधिलाई परियोजना विधि भनिन्छ। परियोजना विधि भने सन् 1918 किलप्याट्रिकद्वारा विकास गरिएको विधि हो। जीवनमा आइपर्ने समस्या परियोजनाको रूपमा दिने, सक्रिय सिकाइलाई प्रोत्साहन गर्ने, प्रत्यक्ष सिकाइ हुने, सृजनशीलताको विकास, विद्यार्थीमा क्षमताको अभाव हुन सक्ने, समय र खर्च धेरै लाग्ने चाहिँ यसको विशेषताहरू रहेका छन् परियोजना विधिको। प्रश्न नम्बर 5, शिक्षण सिकाइ प्रक्रिया अन्तर्गत शैक्षणिक प्रक्रिया सुरुवाती चरण कुन हो? राइट अप्सन क रहेको छ, उत्प्रेरणा जगाउने। शिक्षण सिकाइ प्रक्रिया अन्तर्गत शैक्षणिक प्रक्रिया सुरुवाती चरण कुन हो भन्दाखेरि उत्प्रेरणा जगाउने। प्रश्न नम्बर 6, शैक्षणिक योजना बनाउँदा ध्यान दिनुपर्ने पक्षहरू कुन कुन हुन्? यसको राइट अप्सन ग रहेको छ, माथिका सबै, अर्थात् क, ख, ग। सरोकारवालाको समन्वय, उद्देश्य निर्धारण, विषयवस्तु छनौट र सङ्गठन, यी तिनटै पक्षहरूको चाहिँ ध्यान दिनुपर्ने हुन्छ शैक्षणिक योजना बनाउँदाखेरि। त्यस कारणले गर्दा राइट अप्सन घ हुन्छ, माथिका सबै। प्रश्न नम्बर 7, शैक्षिक योजनाको विशेषतामा तलको कुन पर्दैन? साथीहरू, यस्तो प्रश्न सोधिन्छ।
अनि अधिकांश विद्यार्थी भाइ बहिनीहरू झुक्किने हुन्छ। हामीले कुनै पनि प्रश्नहरू पहिला राम्रोसँग ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। त्यसमा के भनेको छ, छ भनेको छ, छैन भनेको छ, पर्दछ पर्दैन, यस्ता कुरामा हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तै कि यस प्रश्न भनेको छ, शैक्षिक योजनाको विशेषतामा तलको कुन पर्दैन। कहिलेकाहीँ के भन्छ, शैक्षिक योजनाको विशेषतामा तलको कुन पर्दछ, यस्तो पनि सोधिहाल्छ हैन। त्यही लास्टमा तपाईहरुले पर्छ पर्दैन, छ छैन, हो होइन, यस्तै तपाईहरुको चाहिँ यस्ता प्रश्नहरूमा झुक्ने सङ्ख्या विद्यार्थीहरूको धेरै हुन्छ। यस प्रश्नमा के भनेको छ, कुन पर्दैन, त्यसको राइट अप्सन ग हुन्छ, व्यवहारिक पर्दैन। हो साथीहरू, शैक्षिक योजनाको विशेषतामा क ख घ पर्छ भनेपछि राष्ट्रव्यापी दस्तावेज पर्छ नै, दीर्घकालीन पनि पर्छ, सैद्धान्तिक पनि पर्छ। प्रश्नमा के भनेको छ, कुन पर्दैन, नपर्नेको भनेको ग हुन्छ, व्यवहारिक। शैक्षिक योजनाको विशेषतामा व्यवहारिक पर्दैन। प्रश्न नम्बर 8, शैक्षणिक योजनाको विशेषतामा तलको कुन पर्दैन। हेर्नुहोस्, यस्तै प्रश्न सोध्छ। हेर्नु, 7मा पनि त्यस्तै प्रश्न थियो, 8मा पनि त्यस्तै प्रश्न छ, तर अप्सनहरू हुन्छ अलिकति फरक गरिदिन्छ हैन। शैक्षणिक योजनाको विशेषतामा तलको कुन पर्दैन, जसको राइट अप्सन ग हुन्छ, सैद्धान्तिक पर्दैन। शैक्षणिक योजना आउने बित्तिकै के बुझ्नुहोस्, त्यसको विशेषताहरूमा तपाईहरुको सीमित भनेको विद्यालयमा है, अल्पकालीन हरेक वर्ष हुन्छ, पाठ्यक्रमको उद्देश्य र सक्षमता समेटिएको, व्यवहारिक शिक्षकद्वारा निर्मित, शिक्षण सिकाइको विधि, सामग्री, रणनीति, यी सबै के हुन्छ, शैक्षणिक योजनाको विशेषताहरू हुन्, तर सैद्धान्तिक होइन। प्रश्न नम्बर 9, शैक्षणिक योजनाको निर्माणको मुख्य आवश्यकता कुन हो? साथीहरू, शैक्षणिक योजना निर्माण गर्नुपर्नेछ, त्यसको मुख्य आवश्यकता कुन हो त? त्यसको राइट अप्सन ग रहेको छ, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन। हो साथीहरू, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन चाहिँ शैक्षिक योजना निर्माणको आवश्यकता पर्दछ। प्रश्न नम्बर 10, शैक्षणिक योजनाको निर्माणको प्रमुख महत्त्व तलका मध्ये कुन हो? जसको राइट अप्सन ग हुन्छ, सिकाइलाई अर्थपूर्ण बनाउन। हो साथीहरू, सिकाइलाई अर्थपूर्ण बनाउन चाहिँ शैक्षिक योजनाको निर्माणको प्रमुख महत्त्व हो। साथीहरू, तपाईहरुको प्रश्नको लागि हामीले के गरिदिएका छौँ त, राइट अप्सनलाई पहिलादेखि नै हाइलाइट गरिदिएका छौँ ताकि तपाईहरुले टिपोट गर्न सजिलो होस्, किनभने अब तपाईहरुसँग धेरै समय छैन। राम्रोसँग तयारी गर्नुहोस्। हाइलाइटले के फाइदा हुन्छ, टिपोटले के फाइदा हुन्छ भन्दाखेरि तपाईहरुको प्रश्न आउने बित्तिकै तपाईहरुको राइट अप्सन अटोमेटिकै तपाईहरुको मस्तकमा देखा पर्दछ। त्यस कारणले गर्दा हामीले राइट अप्सनलाई पहिलादेखि नै हाइलाइट गरिदिएका छौँ। प्रश्न नम्बर 11, वार्षिक कार्यपत्र को द्वारा निर्माण गरिन्छ अथवा वार्षिक कार्यपत्र को निर्माण गर्दछ त? यसको राइट अप्सन क रहेको छ, प्र है, प्रले चाहिँ वार्षिक कार्यपत्र निर्माण गर्दछन्। प्रश्न नम्बर 12, दैनिक पाठ्य योजनाको अङ्गहरूमा तलको कुन पर्दैन? दैनिक पाठ्य योजनाको अङ्गहरूमा तलको कुन पर्दैन? जसको राइट अप्सन ग रहेको छ, कक्षा कार्य। कक्षा कार्य चाहिँ पर्दैन भनेपछि क्लास वर्क चाहिँ पर्दैन है साथीहरू। क्लास वर्क चाहिँ दैनिक पाठ्य योजनाभित्र पर्दैन। प्रश्न नम्बर 13, शिक्षक केन्द्रित विधिमा तलको कुन विधि पर्दैन? शिक्षक केन्द्रित विधिमा तलको कुन विधि पर्दैन? जसको राइट अप्सन घ रहेको छ, प्रदर्शनी विधि। हो साथीहरू, प्रदर्शनी विधि चाहिँ शिक्षक केन्द्रित विधिमा पर्दैन, यो चाहिँ विद्यार्थी केन्द्रित विधि हो। साथीहरू, शिक्षक केन्द्रित विधिहरूभित्र चाहिँ प्रवचन विधि, प्रदर्शन विधि, प्रश्न उत्तर विधि, सोधपुछ विधि चाहिँ पर्दछन्। किनभने यस्ता विधि जुन विधिहरू चाहिँ शिक्षकले आफ्ना कक्षा कोठाहरूमा शिक्षण गर्ने बेलामा प्रयोग गर्दछन्, त्यस्तो विधिहरूलाई शिक्षक केन्द्रित विधिहरू भनिन्छ। जस्तै प्रवचन भनेपछि लेक्चर दिन्छन् हैन, प्रदर्शन केही गरेर देखाउँछन्, प्रश्न उत्तर बच्चाहरूसँग प्रश्न उत्तर सोध्छन् हैन, सोधपुछ गर्छन्। यस्ता विधिहरू चाहिँ शिक्षक केन्द्रित विधिहरू हुन्। तर प्रदर्शनी भनेको शिक्षक केन्द्रित विधि होइन। अनि प्रश्नमा के भनेको छ? शिक्षक केन्द्रित विधिमा तलको कुन विधि पर्दैन? त घ रहेको छ, प्रदर्शनी विधि पर्दैन। प्रश्न नम्बर 14, विषयवस्तुको धारणा प्रष्ट पार्ने उदाहरणहरूबाट सूत्रतर्फ लैजाने शिक्षणको रणनीति कुन विधि अन्तर्गत पर्दछ? जसको राइट अप्सन ख रहेको छ, आगमन विधि हो। साथीहरू, यही प्रश्न चाहिँ भर्खर तपाईँहरूको निमावि तहको लाइसेन्समा सोधेको प्रश्न हो है। यस्तै प्रश्नमा के छ, झुक्किनुहुन्छ तपाईँहरू। पहिला के गर्नु होला, प्रश्न राम्रोसँग ध्यान दिएर बुझ्नु होला। यसमा के भनेको छ? विषयवस्तुको धारणा, कुनै विषयवस्तुमा तपाईँहरू शिक्षण गर्दै हुनुहुन्छ, ठिक छ, शिक्षा गर्दै हुनुहुन्छ, त्यो विषयवस्तुलाई प्रश्न पार्नका लागि मानव विद्यार्थीहरूलाई इक्जाम्पल दिँदै हुनुहुन्छ, उदाहरण दिँदै हुनुहुन्छ। त्यही उदाहरणबाट क्रमशः तपाईँहरूले सूत्रतर्फ लैजानुहुन्छ, उनीहरूलाई सिकाउँदै सिकाउँदै सूत्रतर्फ लैजानुहुन्छ भने त्यस्तो किसिमको शिक्षणको रणनीतिलाई कुन विधि अन्तर्गत पर्दछ? त्यसको राइट अप्सन ख रहेको छ, आगमन विधि हो। साथीहरू, आगमन विधि भनेको तपाईँ के बुझ्नुहोस् सर्टकटमा, यदि कुनै प्रश्नमा सूत्रको युज गरिएको छ, प्रयोग गरिएको छ, मानव केही सिकाइरहेको छ, त्यो सिकाउँदा सिकाउँदै फर्मुलाहरूको प्रयोग गर्दै लगिरहेछन् भने तपाईँ यस्तो बुझ्नुहोस्, सूत्र आउने बित्तिकै आगमन विधि हुन्छ भन्ने कन्फर्मै बुझ्नुहोस्। प्रश्न नम्बर 15, सैद्धान्तिक ज्ञानको व्यवहारिक प्रयोगलाई जोड दिने शिक्षण कुन हो? सैद्धान्तिक ज्ञानको व्यवहारिक प्रयोगलाई जोड दिने शिक्षण कुन हो? जसको राइट अप्सन ख रहेको छ, प्रदर्शनी विधि। प्रश्न नम्बर 16, परियोजना विधिको प्रथम चरण कुन हो? जसको राइट अप्सन ख रहेको छ, समस्याको प्रस्तुति हो। साथीहरू, परियोजना विधिका महत्त्वपूर्ण चरणहरू रहेका छन्, टिपोट अवश्य गर्नुहोला। पहिलो चरण समस्याको प्रस्तुति, अवसर प्रदान गर्नु। दोस्रो, परियोजनाको प्रस्ताव र छनौट, योजना निर्माण, योजना कार्यान्वयन, योजना मूल्याङ्कन, योजनाको अभिलेखीकरण चाहिँ सबै के हुन् त? परियोजना विधिका चरणहरू रहेका छन्। प्रश्नमा के भनेको छ? परियोजना विधिको प्रथम चरण हो। साथीहरू, यदि तपाईँहरू परियोजना विधिका चरणहरू टिपोट गर्नुभयो, याद गर्नुहुन्छ भने तपाईँले यो पनि याद गर्नुपर्ने हुन्छ, यो विधिका पहिलो चरण कुन हो भनेपछि प्रथम चरण कुन हो, दोस्रो चरण कुन हो। किनभने प्रश्नमा के सोधेको छ? परियोजना विधिको प्रथम चरण। यदि मा तपाईँहरूले परियोजना विधिको सबै चरणहरूको नाम त याद गर्नुभयो, तर तपाईँलाई थाहा भएन कि पहिलोमा कुन छ, समस्याको प्रस्तुति। किनभने तपाईँ प्रश्नमा हेर्नुहोला, अप्सन क, ख, ग, घ सबै है, चारवटै त के गरेको छ, चारवटै अप्सन चाहिँ परियोजना विधिको चरणहरू हुन्। तर प्रश्नमा के भनेको छ? प्रथम चरण कुन हो? क हो, समस्याको प्रस्तुति। यस्तो तपाईँहरू राम्रोसँग ध्यान दिएर याद गर्नुपर्ने हुन्छ के, तपाईँहरूलाई कन्फ्युज यस्तै गर्छ। प्रश्न नम्बर 17, शैक्षिक सामग्रीको प्रमुख महत्त्व तलको मध्ये कुन हो? शैक्षिक सामग्रीको प्रमुख महत्त्व तलको मध्ये कुन हो? जसको राइट अप्सन घ रहेको छ, सिकाइलाई व्यवहारिक र जीवन उपयोगी बनाउनु। प्रश्न नम्बर 18, ग्रामोफोन कस्तो शैक्षिक सामग्री हो? राइट अप्सन ख रहेको छ, श्रव्य। ग्रामोफोन श्रव्य शैक्षिक सामग्री हो। किनभने तपाईँ यति त बुझ्नुहुन्छ नि, फोन हैन, मा तपाईँको मोबाइल रहेको छ, त्यो मोबाइलबाट तपाईँ के गर्नुहुन्छ? गीतहरू सुन्नुहुन्छ, म्युजिक सुन्नुहुन्छ, वा तपाईँ के पढ्नुहुन्छ तपाईँ त त्यसको आवाजै सुन्नुहुन्छ। जस्तै यो भिडियो तपाईँहरूले आवाज सुन्दै हुनुहुन्छ, के मार्फत त? फोन मार्फत। के गर्नुभयो? सुन्नुभयो, श्रव्य है, श्रव्य गर्नुभयो, सुन्नुभयो। त ग्रामोफोन चाहिँ श्रव्य शैक्षिक सामग्री हो। प्रश्न नम्बर 19, शैक्षिक सामग्री छनौट, निर्माण र प्रयोगमा ध्यान दिनुपर्ने मुख्य पक्ष कुन हो? जसको राइट अप्सन ग रहेको छ, लो कस्ट नो कस्ट है। शैक्षिक सामग्रीको छनौट, निर्माण र प्रयोगमा ध्यान दिनुपर्ने मुख्य पक्ष भनेको लो कस्ट नो कस्ट हो। आजको यस भिडियोको अन्तिम प्रश्न महत्त्वपूर्ण, रिपोर्ट गर्नुहोला।
20 नम्बर, विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको कुन विधि पर्दैन? हो साथीहरू, अघि के सोधेको थियो? शिक्षक केन्द्रित विधि होइन। अहिले के सोधेको छ? विद्यार्थी केन्द्रित विधि। विद्यार्थी केन्द्रित शिक्षण विधिमा तलको कुन विधि पर्दैन? यसको राइट अप्सन घ रहेको छ, प्रदर्शन विधि। हो साथीहरू, प्रदर्शन विधि चाहिँ शिक्षक केन्द्रित विधि हो, विद्यार्थी केन्द्रित विधि होइन। विद्यार्थी केन्द्रित विधिहरूमा के के पर्छ त? प्रयोगात्मक विधि पर्छ, अन्तर्क्रिया विधि पर्छ, अवलोकन विधि पर्छ, समस्या समाधान विधि पर्छ, अध्ययन विधि पर्छ, है, खोज विधि पर्छ, छलफल विधि पर्दछ। भनेपछि अप्सन क, ख, ग चाहिँ विद्यार्थी केन्द्रित विधि पर्छ, ग पर्दैन। भनेपछि प्रदर्शन चाहिँ पर्दैन। र प्रश्नमा के भनेको छ? यी कुन विधि पर्दैन? कुन पर्दैन त? प्रदर्शन पर्दैन, किनभने प्रदर्शन चाहिँ शिक्षक केन्द्रित विधि हो। साथीहरू, आजको यस भिडियोमा हामीले निकै नै आवश्यक, महत्त्वपूर्ण, सम्भावित 20वटा शिक्षक बन्ने सपना साकार गराउने प्रश्नहरू उत्तरहरूको बारेमा अध्ययन अभ्यास गरेका छौँ। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूले समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। साथसाथै भिडियो मन परे लाइक अवश्य गर्नुहुने अपेक्षा समेत राखेको छौँ।